किंचित कहीँ पनि अधिनायकवाद होइन। कस्ता कस्ता कुरा गाली गरेर जथाभावी गर्दा सरकार चुप लाएर बसेको छ। जब आगजनीमै उत्रियो, तोडफोड गर्यो, मान्छे मारियो, अनि सरकारले अब कारबाही त गर्नै पर्ने अवस्था आयो। घटनामा जो संलग्न छ, घटनामा जसले प्रोभोक गरेको छ, घटना जसले आयोजना गरेको छ, आयोजना गर्नेहरू, प्रोभोक गर्नेहरू र घटनामा संलग्नहरू यथोचित कानुन बमोजिम कारबाहीमा पर्छ। र यस्ता गलत क्रियाकलापहरूलाई छुट हुन सक्दैन डेमोक्रेसीमा। र यस्ता क्रियाकलाप गरेर शान्तिपूर्ण भन्ने अनि केही पनि भएको थिएन, मान्छे जम्मा हुँदाहुँदै सरकारले अश्रु ग्यास हानो, टियर ग्यास हानो, के गर्यो, भड्कायो भन्ने खालका झुटा समाचार प्रसारण गर्ने र एउटा भ्रमको खेती गर्ने त्यस प्रकारका क्रियाकलापहरू, त्यो कुरा पनि सरकार सचेत गराउन चाहन्छ। त्यस्तो झुट खालका अफवाह पनि नफैलाइयोस्।